नमस्कार, आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवाकोटी। मोफसलको सर्वाधिक लोकप्रिय राष्ट्रिय दैनिक पूर्वाञ्चल दैनिकमा सार्वजनिक भएका मुख्य मुख्य खबरहरू अबको समयमा। विभिन्न देश पठाइन्छु भन्दै ठगी, रुख कटान नहुँदा राजमार्ग निर्माण प्रभावित, बिर्तामोडमा व्यापार महोत्सव सुरु, नक्कली शैक्षिक प्रमाणपत्रसहित पक्राउ, मृतकलाई जिउँदो जिउँदोलाई मृत बनाएर सामाजिक सुरक्षा भत्तामा लुट, आयुर्वेद अभिमुखीकरण, चार प्रतिभा पुरस्कृत हुँदै कमलमा एचसीभी विरुद्ध अभिमुखीकरण, ज्येष्ठ नागरिकलाई कम्मल, विदेश जाने विद्यार्थीको सङ्ख्या र विदेशिने रकम बढेको बढै देशमै रोक्न सरकारले गर्नुपर्ने काम के? फोनिजको अध्यक्षमा लाहुती, लागु औषधसहित पक्राउ, वर्तमान कानुन र बौद्ध दृष्टिकोणमा बाल अधिकार, आरती नियन्त्रणको माग गर्दै ज्ञापन पत्र, सभ्य समाजको आवश्यकता सम्पादकीय रहेको छ। आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने युट्युबको लोगोमा गएर सताक्षी दर्शन र नारायण शिवकोटी सब्सक्राइब गर्नुहोला, भिडियोलाई हेर्नुहोला। तपाईँको साथ सहयोग मायाको खाँचो रहेको छ। आज कार्यक्रम ताजा खबरमा पहिलो खबर लिँदैछु म लागु औषधसहित पक्राउ शीर्षकको पूर्वाञ्चल दैनिकको पेज नम्बर 3 मा सार्वजनिक भएको खबर तपाईँहरूका लागि। लागु औषधसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। झापा गाउँपालिका 2 र 5 स्थित झापा गाउँपालिका 2 र 5 स्थितमा इलाका प्रहरी कार्यालय कुमरकोटबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा 11 ग्राम 615 मिलिग्राम ब्राउन सुगरसहित अर्जुनधारा नगरपालिका 5 का 30 वर्षीय प्रवीण गिरी, कनिका नगरपालिका 8 का 25 वर्षीय सुमन राजवंशी, 5 फिल्मका 19 वर्षीय रदिमा बरदेवा र 18 वर्षीय इन्दिरा लिम्बू पक्राउ गरेको छ। पक्राउ परेकाहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिए। त्यसै गरी अर्को खबर लिँदैछु, मृतकलाई जिउँदो जिउँदोलाई मृत बनाएर सामाजिक सुरक्षा भत्तामा लुट शीर्षकको खबर। सरकारले पछिल्ला वर्षहरूमा सामाजिक सुरक्षा भत्तामा वर्षेनी 1 खर्ब रुपियाँभन्दा बढी रकम खर्च गर्दै गरेको देखिएको छ। तर सार्वजनिक रूपमा उपलब्ध सरकारी कागजात हेर्दा कतै मृतक व्यक्तिले वृद्ध भत्ता बुझिरहेका त कतै जीवित मृत घोषणा गरेर एकल महिला भत्ता बुझेको घटना विवरण भेटिन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेका अधिकांश पुराना फाइल र विशेष अदालतले गरेको फैसलामा त्यस्ता अनौठा लाग्ने घटनाहरू उजागर भएका छन्। रामेछाप मैथली नगरपालिकाको मृत्यु दर्ता किताब वडा नम्बर 3 का रामबाबु खत्रीको मृत्यु 2078 साल जेठमा भएको उल्लेख छ। त्यसैगरी उनकी पत्नी निर्मला खत्रीले एकल महिला भत्ता बुझ्न थाल्छिन्।
दिएको भाइ दिन्छ।
तर अख्तियारले खत्री जीवितै रहेको भन्दै 2080 8 गते विशेष अदालतमा मुद्दा दायर गर्छ। विशेष अदालतले फागुन 1 गते फैसला गर्दै निर्मला खत्रीले उनका भत्ता बुझ्न एकल महिलाको परिचय पत्र बनाइदिन तत्कालीन वडा सचिव शिवकुमार महतोलाई दोषी ठहर गरेको छ। महोत्तरी जिल्लाको तत्कालीन नमुना गाविसका सयौं मानिसहरूको आर्थिक वर्ष 67-68 को सामाजिक सुरक्षा भत्ता नपाएको भन्दै जिल्ला प्रशासन स्थानीय विकास अधिकारी समक्ष उजुरी पर्छ। तर भत्ता बुझेको भनेको उनीहरूले भरपाईमा औँठा छाप लगाएको कागजातमा देखिन्छ। जिल्ला प्रशासन कार्यालयमा उजुरी र सम्बन्धित कागजात 2070 सालमा दुई पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडास्थित कार्यालयमा पठाउँछ। केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले सामाजिक सुरक्षा भत्ता बुझेको भनेर 25 जनाको भरपाईमा रहेको औँठाछाप तत्कालीन सचिव नागेश्वर राय यादवको भएको पत्ता लगाउँछ। उनले 15वटा भरपाईमा दायाँ र 10वटामा बायाँ हातको बुढी औँलाको छाप लगाएको प्रयोगशालाको प्रतिवेदनमा उल्लेख छ। अन्य 642 जनाको भरपाईमा रहेको औँठा छापको परीक्षण 19वटा नमुना गरेको प्रतिवेदनमा उल्लेख छ। यी सबै नमुना एकै जना व्यक्तिले औँठा छाप लगाएको प्रयोगशालाले जनाएको छ। अख्तियारले त्यही प्रतिवेदनका आधारमा उजुरी परेको 8 वर्षपछि 2078 मङ्सिर 28 गते विशेष अदालतमा मुद्दा दायर गर्छ। अदालतले असहाय, विधवा, अशक्त, अपाङ्ग, दलित र ज्येष्ठ नागरिकलाई भत्ता नदिई झुटा भरपाई कागज खडा गरी 12,86,000 रुपैयाँ यादवले हिनामिना गरेको फैसला 2080 साउन 14 गते सुनाएको थियो। यादवले 2 वर्ष 6 महिना कैद सजाय पाएका छन्। मृतकको नाममा भत्ता। जाजरकोट तत्कालीन लह गाविस 6 का कमारो खत्री 2067 साल पुस 15 गते मृत्यु भयो। तर उनले त्यसपछि पनि वृद्ध भत्ता बुझेको विवरण सरकारी कागजमा देखियो। उनका छोरा रत्नबहादुर खत्रीले भने बुबा बितेको 2 वर्षसम्म पनि भत्ता निकालेर खाएछन्। एक्कासी थाहा पाउँदा निकै चित्त दुख्यो।
कसले त्यसरी खान्थ्यो त पहिला।
6 वर्षपछि अख्तियारले 2078 साल असार 27 गते तत्कालीन लह गाविस सचिवद्वय द्रोणप्रसाद पौडेल र दीपक सुनुवारलाई विपक्षी बनाएर विशेष अदालतमा मुद्दा दायर गर्छ। अदालतले 80 साल असोज 23 गते पौडेललाई सफाई दिने सुनुवारलाई दोषी ठहर गरेको छ। तर अख्तियारलाई चित्त बुझेन र उसले त्यो निर्णय विरुद्ध 2081 साउन 17 गते सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। अख्तियारले तत्कालीन सचिव पौडेलले 5,93,000 र सुनुवारले 4,40,000 रुपैयाँ हिनामिना गरेको दावी गरेको थियो।
रातिको लेट बस कति बजेको हो?
तत्कालीन सचिव दीपक सुनुवारले 10 दिन कैद र
बस 6 बजीतिर
कुन कुन जान्छ?
मेट्रो पनि
9,000 रुपैयाँ बिगो र जरिमाना असुल हुने ठहर गरेको छ।
विराट पनि छ।
विराट पनि ठिकै हुन्छ, मेट्रो पनि। त्यो सिङ्गल सिट चाहिँ यो मेट्रोमा छ होइन?
उक्त मुद्दामा कतिपयको मृत्यु भए पनि मृत्यु दर्ता नगराएको वा धेरै पछि
कहिलेलाई
मैले गरेको फोनै भीम दाइले फोनै उठाएन, भइसकेको छ कि।
गराएको र कसै सजाय आएको पनि लगत कट्या नभएको उल्लेख छ। त्यस्ता व्यक्तिको नाममा निकासा गरिएको भत्तामा भएको सम्भावित अनियमिततालाई लिएर अख्तियार र अदालतको नाम भिन्नता देखिन्छ। जाजरकोट लहका कमारो खत्रीको मृत्यु 67 पुस 15 गते भए पनि मृत्यु दर्ता 2070 साल असार 5 गते मात्रै बनाएको देखिन्छ। अदालतले मृत्यु दर्ता बनिसकेपछि उनको नाममा वितरण गरेको वृद्ध भत्ता 2000 रुपैयाँ मात्र हिनामिना भएको ठहर गरेको छ। फैसलामा भनिएको छ, मृत्यु दर्ता नगराएको अवस्थामा लाभग्राही व्यक्ति मरे नमरेको सम्बन्धमा सचिवलाई थाहा हुने अवस्था रहेन।
सिङ्गल बस्ने भाइ? हेलो, मेट्रो छ कि छैन?
मृत्यु दर्ता गराइसके पश्चात पनि रकम वितरण गरेको अवस्थामा गाविस सचिवको लापरवाही तथा बदनियत रहेको भन्ने देखिन्छ।
मेट्रोमा सिङ्गल सिट छ? हजुर छ। सिङ्गल सिट राखिदिनु न झिलझिले ल।
त्यस्तै रेखा थापाको मृत्यु दर्ता नबनेको र सेतुबरी रावल बाँकेको कोहलपुरमा बसाइसराई
आजको? हजुर। ल।
छ नि होइन?
अँ
गरेको लगायतका आधारमा तत्कालीन सचिव द्रोणप्रसाद पौडेलले सफाई पाएका छन्।
कति ट्याक्कै कति बजी आइपुग्छ भन्नु? 6 बजीतिर आउँछ होइन?
5:45 छ। तपाईँलाई फोन गर्न लगाइदिन्छु नि, नम्बर भन्नु।
रकम फिर्ता गर्दा सफाई।
982
तेह्रथुमको साबिक
23।
69 65।
दाङपा गाविसका तत्कालीन सचिव मणिप्रसाद राईले मृतक व्यक्तिका नाममा सामाजिक सुरक्षा भत्ता रकम निकासा गरेको
के नाम
नारायण।
खाइमासेको भनी
म 1000 छोडिदिइरहेको छु ल।
ल, 1700 हुन्छ ल,
कति 1700 होइन? यहाँबाट जाँदा त सिट हुन्छ होला, उताबाट आउँदा त टाइट होला होइन कि कस्तो हो?
2076 साल
भइहाल्छ नि।
भदौ 19 गते विशेष अदालतमा मुद्दा पर्छ, जसमा अख्तियारले
टिकट भर्खरै भएछ ल।
त्यो चाहिँ म
2,09,000
अँ सिङ्गल
टक्क 6 बजीतिर आइपुग्छ भने 5:30 बजी।
हिनामिना गरेको दावी गरेको थियो।
4:45 5:45 त्यस्तोतिर आउँछ। फोन गर्न आउँछु नि बिचमा तपाईँलाई कोही बेला।
सचिव राईले 2076 मङ्सिर 1 गते अदालतमा दिएको बयानमा भ्रष्टाचारजन्य कुनै कसुर नगरेको भन्दै प्रतिवाद गरेका थिए। सामाजिक सुरक्षा भत्ता वितरण गर्ने काम एक महिनाभित्र गरिसक्नुपर्ने र ठाउँ अति दुर्गम भई बेलामा सामाजिक सुरक्षा भत्ता पाउने व्यक्ति आउन नसक्ने भएको हुनाले उक्त रकम जीविसमा फिर्ता पठाउँदा भत्ता पाउने व्यक्तिलाई मर्का पर्ने भएको हुँदा म आफैले जिम्मेवारी लिई घर घरमै गई उक्त भत्ता दिएको छु। त्यसको भरपाई गाविसमा पेश गरेको बताउँदै राईले बयान दिएका छन्। सामाजिक सुरक्षा भत्ता वितरण गर्दा
के होला भाइ?
वृद्धवृद्धाको ज्यानै हुलमुल भएका कारण भरपाईमा ज्यान 4 जनाको ठाउँ कसैको सहीसाफ नभएको
हजुर।
हेलो।
हो। मैले जाने बुझे अनुसार कुनै गल्ती गरेको छैन।
आइपुगेँ त।
उनले आन्तरिक लेखा परीक्षणमा बेरुजु देखिएको 60,000 रुपैयाँ फिर्ता गरेको दावी गरेका थिए।
अँ, आइपुगेँ भने। अँ, यहाँ आफै सोध न, यहाँ अङ्कल हुनुहुन्छ कि यहाँ। हजुर। ल।
प्रतिवादीले सामाजिक सुरक्षा भत्ता बापत
हेलो। हजुर भन्नुहोस् त, म देवेन्द्र हो।
खाइसकेको
हजुर हजुर।
2,09,700 रकम असुल उपर गरी पाऊँ भन्ने अख्तियारको मागमा
अँ भिन्दै गाउँ, म देवेन्द्र हो त, भन्नु न।
सहमति जनाउँदै अदालतले फैसला
ए कहिले?
सुनाएको छ। विशेष अदालतले उनलाई 6 महिना कैद हुने फैसला 2079 चैत 30 गते सुनाएको छ।
हजुर हजुर। बिहान किन बेला जानुहुन्छ? ए हुन्छ हुन्छ। हजुर, 1700 हो अहिले।
मृत्यु भएका र बसाइसराई गरी आएकाहरूको नामावली कट्टा नगरी वृद्ध भत्ता निकासा गरेको रकम खाएको भन्दै खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 4 का सचिवको रूपमा काम गरेका मोहनप्रसाद आचार्य, जानुका श्रेष्ठ र पवन श्रेष्ठ विरुद्ध 2075 माघ 6 गते उजुरी पर्छ।
हुन्छ। कति? ए ल ल ल, सानो बनाउँ न। आइतबारको भन्नुभयो होइन? टिकट लानु उयो गरौँ न।
ए यहाँ के भन्यो?
अलिक बिच हेर्दा। हजुर हजुर। ए हुन्छ हुन्छ ल भाइ।
हेलो हेलो।
के बारको भन्नुभयो? आइतबार भन्नुहोस् कसो कसो भन्नुभयो? जाने बार थाहा छ नि?
सिङ्गल सिटदेखि पछाडिको अर्को सिङ्गल सिट हुन्छ नि होइन?
हुन्छ, मैले बिर्सेँ।
अँ, 50,000।
बार चाहिँ कहिले भन्नुभयो?
हजुर।
कहिले पो जानुपर्ने?
ए, एकजना मात्र होइन?
त्यो कहिले पो भन्नुभयो डेट सोध्नु त
कहिलेको? शुक्रबार, यही शुक्रबार होइन? यही शुक्रबार।
पर्सिको
पर्सिको।
11 गते।
ल। अँ, ल ल।
अख्तियारले अनसनपछि उनीहरूलाई विपक्षी बनाउँदै 2079 साल पुस
सिंहदरबार चाहिँ कति हो? सिंहदरबार चाहिँ कति पर्छ?
हजुर।
ठेगाना कहाँ पर्छ पटनामा?
11 गते मुद्दा दायर गर्छ। त्यही वर्ष चैत 30 गते विशेष अदालतबाट उनीहरू सबैले सफाई पाएका छन्।
कति वडा नम्बर कति? 27 कि 8 होइन? 7 हो। 7।
अख्तियारले आचार्यमाथि 55,000, जानुका श्रेष्ठमाथि 1,70,000 र पवन श्रेष्ठमाथि 35,000
7।
सिङ्गल सिट भन्नुभयो होइन, एउटा अगाडि पछाडिको?
रुपैयाँ हिनामिना गरेको आरोप लगाएको थियो।
सिङ्गल सिट भन्नु।
तर अदालतले फैसला गरेको छ। प्रतिवादी जानका श्रेष्ठको नाममा कायम भएको बेरोजु 60,000 र पवन श्रेष्ठले
7 नम्बर सिट भन्नु,
हजुर,
19,200 रुपैयाँ दाखिला भएको भौचर मौकामा बयान
7 नम्बर सिट हो है त्यो चाहिँ।
जाने मान्छेको
गर्दा नै
ल,
जाने मान्छेको नाम
पेश दाखिला गरिसकेको देखिँदा प्रतिवादीहरूले तत्कालीन समयमा सरकारी रकम
सुदीप पाठक।
तपाईँ जाने हो?
हिनामिना गरेको भनी भन्न सकिने अवस्था
होइन, साथीले जाने ल।
मोबाइल नम्बर
देखिएन।
मोबाइल नम्बर एकछिन ल।
बेरोजु भ्रष्टाचार होइन।
ल,
विशेष अदालतले महालेखा परीक्षकको प्रतिवेदनमा बेरोजु पनि उल्लेख नभएको र उनैले
9807
9807
आफैले भत्ता विवरण गरेको पनि नदेखिएको भन्दै सफाई दिएको हो।
96 0053।
विशेष अदालतले भ्रष्टाचार र बेरोजु फरक विषय भएको नजिरमा टेकेको छ।
6 बजे भनिदिनु ल।
6 बजी
उसले भनेको छ, भ्रष्टाचारमा
हिँड्दै
बिहानको 6 बजी,
व्यक्तिगत फाइदा लिन बदनियत विद्यमान हुन्छ भने बेरोजुमा खर्च भएको रकम बिल भरपाईद्वारा पुष्टि भएको हुँदैन।
6 बजी बिहान होइन।
भ्रष्टाचारको
यो सिट हो सिङ्गल भन्यो पछाडि किन।
कसुर स्थापित हुन सरकारी सम्पत्ति दूषित मनसायबाट खर्च गरी हानि नोक्सानी पुर्याउने नियत र त्यसबाट आफूले लिनु खानु गरेको प्रष्ट रूपमा देखिनुपर्ने भन्ने सिद्धान्त कायम भएको पाइन्छ। तर फैसलाप्रति असन्तुष्ट अख्तियारले 2080 कार्तिक 15 गते सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। उनले सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना वा दुरुपयोग भएको कुरा उसको व्यवहारमा देखिने भन्दै गरेको सर्वोच्च अदालतको फैसला उद्धृत गरेको छ। विशेष अदालतले गरेको एउटा फैसलालाई चुनौती दिँदै महोत्तरी जिल्लाको साबिक सिंग्याही गाविस तत्कालीन सचिव विनोद कुमार सिंह आफू सर्वोच्च अदालत पुगेको बताएका छन्। विशेष अदालतले उनी र कार्यालय सहायक श्री नारायण यादवलाई सामाजिक सुरक्षा भत्ता बापतको 12,44,000 हिनामिना गरेको ठहर गर्दै 1.5 वर्ष कैद सुनाएको छ। बिलको रकम पहिल्यै बुझाइसकेको भन्दै अदालतले उनीहरूबाट त्यति बराबरको जरिमाना असुल गर्न आदेश दिएको थियो। सिंहले बेरुजु भन्दै उक्त रकम मुद्दा चल्नु अघि नै सरकारको राजस्व खातामा जम्मा गरेका थिए। तर विशेष अदालतले फिर्ता गरिएको रकम प्रतिवादीहरूले बेरुजु रकम भनेर ब्याङ्कमा दाखिला गरे पनि उक्त रकमलाई लेखा परीक्षणमा बेरुजु भनी औँल्याएको अवस्था देखिँदैन भन्दै दोषी ठहर्याएको पाइन्छ। सिंहले अदालत समक्ष 2078 असोज 5 गते दिएको बयानमा त्रुटिले दोहोरो भत्ता विवरण खाएको थाहा पाएपछि मुद्दा पर्नु अघि नै दुई पटक गरेर उक्त रकम बेरुजु राजस्व खातामा जम्मा गरिसकेको उल्लेख गर्दै भनेका छन्, मैले कुनै गलत कार्य गरेको छैन, सफाइ पाऊँ। घटनाक्रम हुँदै प्रकृति फेरिँदै। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार सामाजिक सुरक्षा भत्ता हाल ज्येष्ठ नागरिक, विधवा, पूर्ण अपाङ्ग, एकल महिला 11 थरी समूहले दिने गरिन्छ। गत आर्थिक वर्ष त्यस्तो भत्ता 38,29,000 जनाले बुझेको विभागका निर्देशक शिवराज सेढाईले जानकारी दिए। सामाजिक सुरक्षा भत्ता लिनेहरूको नाम अनलाइनमा अदाबदी गर्नुपर्ने व्यवस्था छ। उनले भने, दोहोरो नाम रहने सम्भावना वा अस्तित्वमा नरहेकाको नाममा दुरुपयोग हुने सम्भावना यसको निकै कम गरिदिएको छ। महालेखा परीक्षक कार्यालयका प्रवक्ता तथा नायब महालेखा परीक्षक श्रीकुमार राई भन्छन्, पछिल्ला वर्षमा सामाजिक सुरक्षा भत्ता वितरणमा विगतमा देखिने गरेको आर्थिक व्यतिथि निकै कम भएको देखिन्छ। आर्थिक वर्ष 2075-76 39 अर्ब 15 करोड 44 लाख निकासामा यस वर्ष 229 स्थानीय तहले एउटै नागरिकता नम्बर र जन्ममिति भएका लाभग्राहीलाई दुई वा सोभन्दा बढी परिचय पत्र जारी गरेर दोहोरो भुक्तानी दिएको र मृत्यु भइसकेका लाभग्राहीको लागत कट्टा नगरेको कारण 4 करोड 21 लाख 87 हजार बढी खर्च रकम 21,87,000 बढी खर्च गरेको छ।
मेलौली नगरपालिका बैतडीले सङ्घीय सरकारले गरेको मापदण्डभन्दा फरक रूपमा 60-70 वर्षबीचका एकल पुरुष विधुरको लागि सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेको छ। यस निर्णय अन्तर्गत यो वर्ष 15 करोड बजेट व्यवस्था भएकोमा रु 12,80,000 खर्च गरेको छ। हवस् त आजको कार्यक्रम ताजा खबर अपडेट समाचार सकियो। बिदा पाऊँ, नमस्कार।